अनि यो एउटा कुरा चाहिँ म यहाँ भनिहाल्छु, हामी नेपालीहरू चाहिँ विदेशमा गइसकेर पनि नसुध्रिने रहेछौँ के। जस्तो म यहाँनिर अहिले एउटा भिडियो बनाइराखेको थिएँ, म चाहिँ यो पछाडिको साइडमा बसेर उभिएर भिडियो बनाएको, यो साइडबाट चाहिँ क्यामेराले चाहिँ जीवनजीले खिचिदिइराख्नु भएको थियो। अनि अरू अब नेपालीहरू सायदै उहाँहरू चाहिँ त्यसरी नै मैले जसरी नै फोटो खिच्नुको लागि आउनु भएको थियो होला, तर यति नराम्रो त्यो के भन्छ नि अपशब्दहरू बोलेको। अब म नेपाली भाषा बुझ्नेलाई त कस्तो अलिकति कस्तो लाग्छ नि त। अनि चाहे विदेशमा हुने मान्छेहरूले चाहिँ चाहे के अरे नेपाली होस् या नहोस्, विदेशी नै होस्, तर त्यो के अरे मनपरी चाहिँ नबोल्नु होला कि, किनकि अब एक्लै हुँदाखेरि त त्यस्तो उयो हुँदैन, अप्ठ्यारो हुँदैन। तर अब कहिलेकाहीँ आफन्तहरू साथीभाइहरूसँग त्यसरी चाहिँ छेउमा हुँदाखेरि त्यो नराम्रो गालीहरू बोलिरहेछ भने आफूलाई सरम लाग्छ नि त। कृपया त्यस्तो चाहिँ नगर्नु होला कि। हामीले हाम्रो भाषालाई, नेपाली भाषालाई सभ्य रूपमा चाहिँ प्रयोग गरौँ भन्ने लाग्छ होइन। उहाँहरू चाहिँ यहीँ मेरै अगाडि नै घुमिराख्नु भएको छ, सायद म उहाँहरूको भिडियो पनि देखाउन सक्थेँ होला, अनुहार देखाउन सक्थेँ होला उहाँहरू नै हो भनेर। तर अब यहाँ कोरियामा हुनेहरू अथवा विदेशमा हुनेहरूले चाहिँ त्यसरी नबोलिदिनु होला कि। अब छेउछाउमा सबै विदेशी नै हुन्छ भन्ने हुँदैन, कतिले त बुझ्छ पनि। अब नेपाल गएको मान्छेहरू हुन्छ नि त कति कोरियामा, अब कि त कम्पनीमै काम गर्ने मान्छेहरू नेपालीहरू हुन्छ, उहाँहरूले सिकाएको त्यस्तो नराम्रो शब्दहरू भन्ने हुन्छ। त्यही कारणले नबोलिदिनु होला, आफ्नो भाषालाई चाहिँ राम्रो तरिकाले सभ्य भाषा चाहिँ प्रयोग गर्नु होला भन्दै।